छ दर्जनभन्दा बढी कानुन एकैपटक संशोधन गर्ने विधेयक समितिमा अलपत्र, पढ्नै नभ्याएको सांसदको गुनासो, विवादित विषय जस्केलाबाट छिराउन खोजिएको विपक्षीको आरोप। तीन तहका सरकारको अधिकार बाँडफाँड गर्ने कार्य विस्तृतीकरण प्रतिवेदन संविधान सम्मत नभएको सरकारवालाहरूको भनाई, संसदबाट पास गरेर ल्याउन सुझाव। नेपाल-चीन सम्बन्धमा अन्य मुलुकले खेल्न खोजेको चिनिया उपमन्त्रीको टिप्पणी, चिनिया परियोजनामा ढिलाइ नगर्न नेपाली राजनीतिक नेतृत्वसँग ताकेता। लोकसभा चुनावको मुखैमा नितिशकुमारले गठबन्धन फेरेपछि बिहारको राजनीतिमा हलचल, राजीनामा दिएको केही घण्टाभित्रै नवौंपटक मुख्यमन्त्रीको शपथ। र प्रधानमन्त्री कप क्रिकेटमा आर्मीले कर्णालीलाई 164 रनले हरायो, कप्तान भण्डारीको कीर्तिमानी शतक, लुम्बिनीमाथि मधेसको रोमाञ्चक जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले तिनै तहका सरकारको अधिकार बाँडफाँड गर्ने गरी तयार पारेको कार्य विस्तृतीकरण प्रतिवेदनमाथि छलफलका क्रममा यो बाँडफाँड संविधान सम्मत नभएको विषय उठान भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जनका विषयमा आह्वान गरेको छलफलमा सरकारवालाहरूले कार्य विस्तृतीकरणलाई विधेयक मार्फत संसदमा ल्याउनु पर्ने र संसदले नै अधिकार बाँडफाँड गर्न उपयुक्त हुने बताएका हुन्।
कार्यकारी सरकारले यस्तो कुनै चाहिँ कार्यविस्तृतीकरण भनेर कुनै कार्ययोजना अथवा चाहिँ ल्याउने कुरा चाहिँ उपयुक्त छैन। यो विधेयकको रूपमा सदनमा ल्याउनुहोस्, त्यहाँ छलफल गरौँ।
छलफलमा मन्त्रीहरू, सचिवहरू, संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रतिनिधि तथा संसदीय समितिका सभापतिहरू सहभागी थिए। उनीहरूले तीन तहका सरकारकै बीचमा अस्पष्टता र दोहोरोपना देखा परेको पनि बताए। आपसमा बाझिएका कानुन र प्रावधान हटाउन पनि उनीहरूले सुझाव दिए।
डेलिभरी हामीले कसबाट अपेक्षा गरेका हौँ? हामीले प्रदेश र स्थानीय तहबाट गरेका हौँ कि सङ्घबाट गरेका हौँ? सङ्घले नीति निर्माण आदि इत्यादि कुराहरूलाई चाहिँ ध्यानमा राखेर बनाउने र जति कुरा चाहिँ एकल अधिकार अन्तर्गत छ त्यसलाई राखेर बाँकी सबै सङ्घ र चाहिँ के अरे प्रदेश र स्थानीय तहलाई चाहिँ दिनु सुम्पिनुपर्छ।
प्रदेशले पाउनुपर्ने अधिकार, संविधानले दिएका अधिकारहरू पनि त्यहाँ प्राप्त भइरहेका छैनन्, होइन? एकल अधिकार, साझा अधिकारका कुराहरू, कानुन बनाउने कुरा पनि त्यो पनि लागू भएको छैन।
काम गर्दाको सिकाइहरूले केही अप्ठ्याराहरू, केही समन्वयका विषयहरू आवश्यक लाग्यो, आवश्यक ठानियो, त्यो सुझावहरूको आधारमा त्यसमा केही परिमार्जनहरू गर्ने उद्देश्यले यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले विषय विज्ञहरूसँग छलफल गरिराख्नु भएको छ।
कार्य विस्तृतीकरण प्रतिवेदनको मस्यौदाका 6वटा बुँदामा छलफल भएको थियो। मस्यौदामा नियमन र मापदण्डमा देशभर एकरूपता हुनुपर्ने, प्राकृतिक विषय संघले विकास पूर्वाधार प्रादेशिक समन्वय र प्रवर्धन प्रदेशले र सेवा प्रवाह स्थानीय तहले सम्पादन गर्ने तथा लागत, दिगोपन, सेवा प्रवाह र पहुँच प्रभावकारिताको दृष्टिले जुन कार्य जुन तहले गर्दा उपयुक्त हुन्छ सो कार्य सोही तहले गर्ने लगायतका छलफल भएको हो। प्रधानमन्त्री दाहालले भने तिनै तहका संवैधानिक अधिकार र संवेदनशीलता विचार गरेर तहगत अधिकार थप प्रष्ट पारिने बताए।
संसद कानुन बनाउने ठाउँ हो, तर कानुन बनाउने निषेध प्रक्रिया हुनुहुन्छ। बनाउनु पर्ने कानुन त छँदैछ, संशोधन गर्नुपर्ने पनि उत्तिकै छन्। अब आउने अधिवेशनमा कतिवटा कानुन बन्ला त्यो हेर्न बाँकी छ। तर जसरी अड्किएका कानुनहरूको संख्या छ त्यो हेर्दा आउने अधिवेशनमा पनि घोचपेच र ठेलमठेलमै त सकिने होइन। संसदमा अहिले हतारमा विधेयक ल्याउने र झ्यापझुप पारित गरिहाल्ने अभ्यास बढ्दै गएको छ। एउटा कानुन बनाउन वा संशोधन गर्न एउटा विधेयक पेश गर्नुपर्छ, तर एउटै विधेयकबाट दर्जनौं कानुन एकसाथ संशोधन गर्ने परिपाटी बढ्दै गएको छ। गत वैशाख 26 गते सरकारले सदनमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक दर्ता गर्यो, जसमा झण्डै 80वटा कानुन एउटै विधेयकबाट संशोधनको प्रयास गरिएपछि अहिले यसको छलफल नै भद्रगोल भएको छ।
संसदले गत वर्ष जम्मा एउटा कानुन पारित गर्यो। कारण थियो सरकारले संसदलाई बिजनेस नै दिन नसक्नु।
तर त्यही बीचमा केही नेपाल ऐन संशोधन विधेयक दर्ता भयो, जुन विधेयकमाथि अहिलेसम्म समितिमै छलफल सकिएको छैन। अझ समितिमा एक पटकमा एउटा मात्र विधेयकमाथि छलफलको माग गर्दै यसको विरोध समेत भइरहेको छ। अर्कोतर्फ संशोधनका लागि सरकारले एउटै विधेयकमा 6 दर्जनभन्दा बढी कानुन समावेश गरेको छ। विधेयकमाथि संशोधन पेश गर्न 72 घण्टाको समय उपलब्ध हुन्छ, तर त्यो समयमा दर्जनौं कानुन अध्ययन गर्न कसरी सम्भव छ भन्नेमा पनि सांसदहरूको प्रश्न छ। यसरी एकैसाथ धेरै विधेयक ल्याउँदा त्यसको गुणात्मकतामै समस्या आउने स्वयं संसद सचिवालयको भनाइ छ।
समयका दृष्टिकोणले पनि यदि धेरैवटा लिएर आयो भने समय पनि लम्बिन सक्छ, किनभने अपेक्षा सरकारले छिटो होस् भन्ने हुन्छ, उसलाई सरकारको दृष्टिकोणले त एउटा विधेयक लिएर आएको हुन्छ, तर धेरैवटा ऐनमाथि अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो, सरोकारवालासँग पनि छलफल गर्नु पर्यो, सम्बन्धित विज्ञसँग पनि परामर्श लिनु पर्यो, यी सबै कुरो गर्नलाई पनि समय लाग्ने गर्छ। त्यसैले यो चाहिँ संसदको लागि चुनौतीपूर्ण पनि हुन्छ। र अर्को महत्त्वपूर्ण विषय के हुन्छ भने यस्तो चाहिँ अर्को चुनौतीपूर्ण भनेको चाहिँ कानुनमा दरारहरू छिर्न सक्छन् अथवा भनौँ न कानुनमा चाहिँ गुणात्मकता नहुन सक्छ, परिष्कार नहुन सक्छ, विभिन्न संशोधन नगर्नुपर्ने विषयहरू पनि छिरेर आएका हुन सक्छन्, संशोधन गर्नुपर्ने विषयहरू पनि त्यहाँ नपर्न सक्छन्।
हुलमुलमा एकैपटक धेरै कानुन संशोधनका लागि प्रस्तुत गर्दा कहिलेकाहीँ सरकारले विवादित विषय पनि जस्केलाबाट छिराउने प्रयास गर्ने गरेको छ। अहिले केही नेपाल ऐन संशोधन विधेयकमा मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गर्दै शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन राजनीति प्रेरित मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान थप्न खोजिएको छ। यसले राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकामा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिमा आएमा उसलाई लागेका मुद्दा फिर्ता लिन सकिने व्यवस्था प्रस्ताव गरिएको छ, जुन विवादित बनेको छ।
केही स्वार्थ समूहका स्वार्थ पुरा गर्ने, केही मन्त्रीका, केही सरकारका मान्छेहरूका स्वार्थ पुरा गर्नका निम्ति यो विधेयकहरू दर्ता गरियो र यसलाई हुलमुलमा पास गर्ने खालको कोसिस गरियो। वास्तवमा यो अत्यन्तै दुःखद कुरा हो। कानुन बनाउने कुरा यस्तो खेल चाहिँ गर्न हुँदैन थियो। यस्तो प्रकारले चाहिँ गैर जिम्मेवारीका साथ आउन हुँदैन थियो।
कानुन एकमुष्ट संशोधनमा ल्याउनुको दोष भने सरकारले संसदलाई नै दिइरहेको छ। सरकारको आरोप छ सदनले समयमा काम गर्न नसक्दा यस्तो भएको हो।
कमिङ डेजमा यसरी केही नेपाल ऐनबाट जानुभन्दा बरु सम्बन्धित मन्त्रालयबाट तर्जुमा गरेरै लिएर जाने भन्ने कुरा हो। यो बिचमा केही लामो समयसम्म यो नयाँ संसद, यो चुनावपछि यो संसद नआएको बेलासम्म निकै लामो समय संसद नबसेको अवस्था थियो विगतमा, 2074 चुनाव पछिको कुरा गर्दैछु म। त्यस कारणले गर्दाखेरि पनि धेरै कुराहरू अड्किएका छन्, कति कुराहरू अड्किएर रहेका छन्।
कानुन निर्माणका लागि गहन अध्ययन र छलफल चाहिन्छ, तर हतारमा विधेयक ल्याउने र झ्यापझुप्प पारित गरिहाल्ने अभ्यासले कानुन निर्माण हुने बित्तिकै विवादित हुने र कार्यान्वयनमा समस्या आउने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइन्टेलका साथ दीपक आचार्य, काठमाडौँ।
प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐन संशोधनको विधेयकका संशोधनकर्तासँग छलफल सुरु भएको छ। संशोधनकर्ताहरूले सरकारले एकै पटक यति धेरै कानुन एउटै विधेयकमा किन अगाडि बढाउनु पर्यो भनेर प्रश्न गरेका छन्। समितिको आजको बैठकमा सांसदहरूले एकै पटक यति धेरै कानुन एउटै विधेयकमा ल्याउन किन आवश्यक भयो भनेर प्रश्न गरेका हुन्। उनीहरूले राजनीतिक आवरणमा हिंसालाई प्रवर्धन गर्नेलाई पनि छुट दिने गरी कानुन बनाउन नहुने तर्क राखे।
पुरानो ऐनलाई नयाँ संविधानसँग मिलाउन खोजेको, भाषाहरू अलिअलि परिवर्तन गर्न खोजेको देखिन्छ धेरैजसो बुँदाहरूमा। त्यसकारण यहाँ समेटिएका कतिपय विषयहरूमा छुट्टै ऐन ल्याउन आवश्यक छ।
यति धेरै कानुनहरू एकैचोटि परिमार्जन गरिदिउँ ताकि यो चिप्लेर कसैले नपढिकन सुटुक्क पास गर्न पायो भने त भइहाल्यो नि भनेर त्यो हिसाबले यो यत्रो मोटो विधेयक यसरी ल्याइएको जस्तो पनि लाग्छ।
कानुनको मूल मर्म भनेको निष्पक्षता हो, तर हामीले यो जे दफा यहाँ राखेर ल्याएका छौँ यसले पक्षपाती कानुन बनाउने हक हामीलाई दिन्छ कि दिँदैन? दिँदैन। त्यसकारण सांसदहरूलाई पक्षपाती कानुन बनाऊ भनेर नागरिकले नदिएको अधिकार हामी प्रयोग गर्नका लागि सरकारले हामीलाई जस्तो सुकै जबरजस्त गरे पनि हामी तयार हुनुहुन्न भन्ने मलाई लाग्छ।
हिंसात्मक आवरण ओढेर अपराधीहरू राजनीतिमा आउने बाटोलाई प्रोत्साहित गर्नु सट्टा हिंसातिर मान्छे जानै नसकुन् र अपराधीहरूलाई राजनीतिकरण गरेर चोख्याउने काम कुनै पनि कानुनी क्षेत्रबाट नहोस् भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ।
कानुन मन्त्री धनराज गुरुङले भने सरकारको नियतमा शङ्का नगर्न आग्रह गरे।
पिजन होलमा राखेर दिनदिनै पढ्नुहोस् भनेर सैद्धान्तिक छलफल गरेर यहाँ प्रत्येक दफा दफामा छलफल गर्न आइपुग्यौँ, तैपनि सुटुक्क छिराएछ, जस्केलाबाट छिराएछ, हुँदा हुँदा अझ झ्यालबाट छिराएछ। त्यसैले मैले सुरुमै भने माननीय सदस्यज्यूहरूको कार्यक्षमतामा म प्रश्न गर्न चाहन्न, तर यी भनाइहरूले जुन भनाइहरू आए माननीय सदस्यज्यूहरूबाट म सम्मानका साथ भन्न चाहन्छु, सुटुक्क पास गर्न लाग्यो, नियतै खराब गरेर लिएर आयो, चाहिने सुटुक्क छिरायो, झ्यालबाट छिरायो, जस्केलाबाट छिरायो। के हो सभापति महोदय?
सरकारले 9 महिना अघि संसदमा पेश गरेको केही नेपाल संशोधन गर्न बनेको विधेयक समितिमा विचाराधीन छ। नेपालमा परियोजनाहरू समयमा सकिँदैन भनेर तपाई हामी सबैलाई थाहा नै छ। हुँदाहुँदा नेपाल भ्रमणमा रहेका चिनिया टोलीले पनि यस्तै गुनासो गर्यो। आजको भेटमा चिनिया टोली र राजनीतिक दलका नेताहरूबीच के के विषयमा कुराकानी भए त? नेपाल चीन सम्बन्ध राम्रो नहोस् भनेर कतिपय मुलुकले खेल्न खोजेको र नेपालमा चीनद्वारा सञ्चालित परियोजनामा ढिलाइ हुने गरेको भन्दै चीनले गुनासो गरेको छ। नेपाल भ्रमणमा रहेको चिनिया टोलीले राजनीतिक दलहरूसँग आज काठमाडौँमा गरेको सामूहिक अन्तर्क्रियामा चिनिया अधिकारीहरूले नेपालका परियोजनामा ढिलाइ हुने गरेको गुनासो गरे। कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी सीपीसी को अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हाइयानले परियोजना तोकिएकै समयमा सम्पन्न गर्न नीतिहरूमा आवश्यक परिमार्जन गर्नुपर्ने सुझाव दिइन्। उनले नेपाल र चीन बीचको सम्बन्ध राम्रो नहोस् भनेर कतिपय मुलुकले खेल्ने गरेको टिप्पणी गर्दै आपसी सम्बन्ध बिग्रन दिन नहुने बताइन्। एमाले महासचिव शंकर पोखरेलले बीआरआई अन्तर्गतका परियोजनाहरू छिटो कार्यान्वयन गर्न सरकार तत्पर हुनुपर्ने बताए। चीनसँग गरेको सहमति अनुसार परियोजना पहिचान गर्ने कुरामा नेपाल पछि परेको उल्लेख गर्दै उनले यो विषयलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने बताएका छन्।
नेपाल र चीनको बृहत्तर साझेदारी कम्प्रिहेन्सिभ पार्टनरसिप एन्ड कोअपरेसन मार्फत सहयोगको रणनीतिक साझेदारी स्ट्राटेजिक पार्टनरसिप अफ कोअपरेसनतर्फ प्रवेश गरेको छ। यो प्रवेशलाई परियोजनाको पहिचानसहित प्रभावकारी कार्यान्वयनमा लैजानु पर्दछ। खास गरी बीआरआईका सन्दर्भमा नेपालले गरेको सहमतिकै सन्दर्भमा परियोजना पहिचान गर्ने कुराहरूमा हामी पछाडि परेका छौँ। नेपाल सरकारले पनि यो विषयलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्दछ भन्ने म आफ्नो पार्टीको तर्फबाट स्पष्ट धारणा राख्न चाहन्छु।
एमाले महासचिव पोखरेलले कोभिड-19 का बेलामा बन्द भएका उत्तरी सीमा नाका नियमित गर्न पनि चिनिया पक्षलाई आग्रह गरे। नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाले चीनले विकासको क्षेत्रमा नमुना काम गरेको उल्लेख गर्दै आफ्नो पार्टी पनि चीनसँग विकासको सहकार्य अघि बढाउन इच्छुक रहेको बताए।
Nepal and China are close neighbors. We consider China a friend in need and a reliable development partner. I would like to take this opportunity to express my sincere thanks to the people and government of Republic of China and their generosity in providing assistance to Nepal's social and economic transformation in past several years.
कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्याल र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल लगायतले पनि नेपाल चीन सम्बन्धका विषयमा धारणा राखेका थिए। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत छन सोङले भने बीआरआईले नेपाललाई ऋणमा पारेको भन्ने कुरा हल्ला मात्र भएको बताए। बीआरआई मार्फत चीनले बढी अनुदान दिएको उनको भनाइ थियो। सत्तारूढ नेकपा माओवादी केन्द्रको निम्तोमा नेपालको 4 दिने भ्रमणमा शुक्रबार काठमाडौँ उत्रिएकी चिनिया कम्युनिस्ट पार्टी सीपीसी को अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हाइयानले त्यसयता राजनीतिक दलका शीर्ष नेतासँग श्रृङ्खलाबद्ध भेटवार्ता गरिन्। अधिकांश राजनीतिक भेटमा चिनिया उपमन्त्रीको चासो थियो नेपालमा सञ्चालित चिनिया परियोजना। भेटका क्रममा उनले नेपालमा सञ्चालित परियोजनामा देखा परेका समस्या समाधानका लागि पहल लिइदिन नेताहरूलाई आग्रह गरिन्।
नेपालका परियोजनाहरूलाई प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने, चिनिया सहायताको खाँचो छ नेपालको सन्दर्भमा, त्यसलाई परियोजनाहरूलाई कसरी प्रभावकारी ढङ्गले र शीघ्रतर रूपमा कसरी कार्यान्वयन गर्ने, भन्ने लगायतका द्विपक्षीय सम्बन्धसँग जोडिएका विषयहरूमै प्राय सबै वक्ताहरूले द्विपक्षीय सम्बन्धकै विषयमा केन्द्रित भएर बोल्नुभयो।
गत पुसमा मात्रै सरकारले निर्माणमा ढिलाइ गरेको भन्दै त्रिशुली 3B जलविद्युत आयोजनाको जिम्मा लिएको चिनिया कम्पनी सुइफा ANHE ग्रुपसँग ठेक्का रद्द गर्ने निर्णय गरेको थियो। यस्तै चिनिया कम्पनीले जिम्मा लिएका चक्रपथ दोस्रो खण्डको काम पनि साइट क्लियरेन्स नहुँदा अघि बढ्न सकेको छैन भने उत्तर दक्षिण करिडोरको काम पनि हुन सकेको छैन। यसअघि गत पुस 19 गते भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणमा आएकै दिन चिनिया कम्युनिस्ट पार्टीका उपमहासचिव साई युयाङ नेतृत्वको टोली आइपुगेको थियो। परराष्ट्र मामिलाका जानकारहरू नेपालमा दुवै छिमेकीको आवत जावत बढ्दा आशंका सृजना हुने बताउँछन्। कूटनीतिक कमजोरीका कारण दुवै छिमेकीले प्रभाव विस्तार गरिरहे पनि नेपालले सन्तुलनकारी भूमिका निर्वाह गर्दै अघि बढ्नुपर्ने उनीहरूको भनाइ छ।
गफाडी कूटनीतिले अनपत्यारिलो अवस्थामा नेपाललाई पुर्याएको छ। नेपाल आफ्नो सामरिक हितको लागि प्रतिकूल हुँदै गएको छ, अनपत्यारिलो हुँदै गएको छ र त्यसले म अप्ठ्यारोमा पर्न थालेको छु भन्ने अनुभूति दुईटै छिमेकीहरूलाई भएको छ। त्यसैले दुईटै छिमेकीहरू नेपालमा आवत जावत उनको बढ्न थालेको छ, बढेर आशंका बढ्न थालेको छ अनि उनीहरू आफ्नो हित रक्षा गर्नको लागि आफै सक्रिय हुने अवस्थामा पुगेको सङ्केत यी भ्रमणहरूले दिन्छन्। यी भ्रमणहरूको त्यो सङ्केतहरूलाई बुझेर हामीले तत्काल सुध्रिन सकेनौँ। हाम्रो कूटनीतिलाई, हाम्रो परराष्ट्र नीतिलाई र परराष्ट्र सञ्चालन गर्ने प्रवृत्तिलाई सुधार्न सकेन भने नेपाल अब असिलो अवस्थामा पर्छ, जुन बेलामा सुधार्नको बाटो रहँदैन।
उपमन्त्री सुनले काठमाडौँ उत्रिए लगतै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटेकी थिइन्। त्यसपछि उनले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेतासँग भेट गरेकी थिइन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्रीको जिम्मेवारी सम्हाल्नु अघि उनी सिंगापुरका लागि राजदूत थिइन्। घरेलु कामदारका रूपमा विदेश गएका कैयौं महिला वर्षौंदेखि हराइरहेका छन्। परिवार भने पीडादायी पर्खाइमा छन्। यो सहितका समाचार अझै बाँकी छन्।
घरेलु कामदारका रूपमा काम गर्न गएका सिन्धुपाल्चोकका कैयौं महिला वर्षौंदेखि परिवारको सम्पर्कमा छैनन्। प्रक्रिया पूरा गएकाहरूको विवरण सरकारसँग हुने भएकाले खोजी गर्न केही सहज भए पनि गैरकानुनी रूपमा गएकाहरूको खोजी निकै गाह्रो छ। विदेश गएर हराएका व्यक्तिका परिवार भने कहिले उनीहरू आउँछन् भनेर पीडादायी पर्खाइमा छन्।
18 वर्ष अघि कुवेत गएकी सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 1 बसेरीकी सोममाया तामाङ त्यस यता परिवारको सम्पर्कमा छैनन्। छोरा कुमारले खोज्न निकै कसरत गरे पनि सोममायाको कुनै खबर पाउन सकेनन्। आमाको खोजीका लागि कुमार कुवेत पनि पुगे। नेपाली दूतावास, माइती नेपाल तथा वैदेशिक रोजगार विभागमा धाइरहे पनि सोममाया पत्ता लाग्न सकेकी छैनन्। नेपाल एम्बेसीको रेकर्डमा सोममाया कुवेत प्रवेश गरेको पाइएको छ, तर उनको अवस्था अज्ञात छ।
18 वर्ष रनिङ भयो मम्मी हराउनु भएको। र त्यो के अरे त्यो बिचमा म फेरि मम्मीलाई खोज्नुलाई उता आफै पनि कुवेत गएको थिएँ। त्यसपछि पनि केही सिप नचलिसकेपछि म फर्केर आएँ। फर्केर आएर नेपालबाटै कतै कुनै पनि निकायबाट केही हुन सकिन्छ कि भनेर धेरै धाएँ। शक्ति समूह, माइती नेपाल, प्रहरी चौकी लगायतको सम्पूर्ण ठाउँमा गएँ।
घरेलु काममै कुवेत गएकी चौतारा बतासे तिनकी पासाङ लामु तामाङ 5 महिनादेखि सम्पर्कविहीन छन्। आमाको खोजी गरिदिन्छु भन्दै उनकी छोरीसँग दलालले 40,000 रुपियाँ ठगिसके, तर पत्तो लागेको छैन। परिवारको भविष्य उज्जवल बनाउने सपना देखेर वैदेशिक रोजगारीमा गएकी आमा पासाङ बेपत्ता भएपछि छोरी सृजना खोज तथा उद्धारका लागि जिल्ला प्रशासन कार्यालय धाइरहेकी छन्।
मम्मी असारमा गएको अनि दसैँ अगाडिसम्म सम्पर्कमा थियो, त्यहाँबाट सम्पर्कै छैन। अनि त्यसले निकाल्छु भनेर पैसा नि 40,000 खाए दियो, पठाइदियो पैसा नि 40,000। अनि त्यहाँबाट सम्पर्कै छैन। त्यो मान्छे अहिले हराएको हराएकै भयो।
महिलाहरू वैदेशिक रोजगारीमा धेरै जाने जिल्लामध्ये सिन्धुपाल्चोक अग्रस्थानमा पर्छ।
वैदेशिक रोजगारका लागि सुरक्षित आप्रवासन परियोजना सामीका अनुसार पछिल्लो 2 वर्षमा वैदेशिक रोजगारका नाममा विभिन्न मुलुक पुगेर सम्पर्क बाहिर रहेका 77वटा घटना दर्ता भएका छन्। वैदेशिक रोजगार विभाग मानव बेचबिखन अनुसन्धान ब्युरोले 23 जनाको खोज तथा उद्धार गरेको छ भने 54 जनाको अवस्था अझै थाहा हुन सकेको छैन।
प्रक्रिया पुरा भएर जानेहरूको त उहाँहरूको विवरण हुन्छ र खोज तलास गर्नलाई अलि सहज हुन्छ। जो चाहिँ इलिगल बाटो हुँदै जानुहुन्छ र भिजिट भिसाबाट गएर काम गर्नुहुन्छ उता, उहाँहरूलाई चाहिँ खोज तलास गर्न समस्या पनि भएको छ।
विदेश गएका आफन्त घर फिर्ने आशामा बेपत्ता परिवारका सदस्य खोजी गरिदिन विभिन्न निकायमा धाइरहेका छन्। उनीहरूको अवस्था पत्ता नलाग्दा पीडित परिवारको पीडा शब्दमा व्यक्त गर्न सकिँदैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्ने श्रमिकलाई समेत पेन्सन दिने गरी 6 महिना अघि सुरु गरेको योजनामा अहिलेसम्म जम्मा 119 श्रमिक आबद्ध छन्। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको सामाजिक सुरक्षा योजना अघि बढाउन सम्झौता गर्ने स्थानीय तहको संख्या समेत न्यून छ। हालसम्म 43वटा मात्रै स्थानीय तहले सामाजिक सुरक्षा कोषसँग सम्झौता गरेका छन्।
सरकारले गएको साउन 31मा अनौपचारिक क्षेत्रका श्रमिकलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने अभियान सुरु गरेको थियो। दैनिक ज्यालादारी, यातायात, कृषि तथा घरेलु काम गर्ने श्रमिकलाई सामाजिक सुरक्षाको छातामा ल्याउने गरी सुरु गरिएको अभियानले 6 महिना पार गर्ने लाग्दा 119 जना मात्रै सहभागी भएका छन्, जसलाई कोषले उपलब्धि भनेको छ।
43वटा पालिकाले सामाजिक सुरक्षा कोषमा आफ्नो पालिका अन्तर्गत रहेका विभिन्न क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने गरी सम्झौता भएको छ।
यो योजनामा सहभागी हुन सम्बन्धित पालिकाको सिफारिस चाहिन्छ। सरकारले तोकेको श्रमिकको न्यूनतम तलबको 11% श्रमिकले र 9.37% सरकारले योगदान गर्नुपर्ने व्यवस्था छ। अर्थात् मासिक 1190 रुपियाँ बुझाएपछि अनौपचारिक क्षेत्रका श्रमिकले समेत पेन्सन पाउने गरी सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नेछन्। यसमा आबद्ध श्रमिकले पनि अनौपचारिक सरह औषधि उपचार तथा स्वास्थ्य सुविधा, मातृत्व सुरक्षा सुविधा, दुर्घटना तथा अशक्तता सुविधा, आश्रित परिवार सुरक्षा योजना र पेन्सनसम्मका सुविधा पाउनेछन्। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा समावेश गराउन स्थानीय तहको खासै सक्रियता देखिँदैन। साउन यता जम्मा 43वटा पालिकाले कोषसँग सम्झौता गरेका छन्।
स्वरोजगारलाई चाहिँ हामीले अहिले सुरु गरेका छैनौँ। अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू मूलत कृषि मजदुर, कृषि श्रमिक, त्यसपछि निर्माण श्रमिक, यातायात श्रमिक लाई नै हामीले प्राथमिकता दिएर अगाडि बढेका छौँ।
स्थानीय तहकै सक्रियता कम हुँदा अपेक्षाकृत रूपमा श्रमिकको सहभागिता बढ्न सकेको छैन। अझै पनि धेरै श्रमिक यसबारे बेखबर छन्।
सरकारले सामाजिक के कोष भन्ने ल्याएको छ अरे, यसमा हामीलाई थाहा पनि छैन र यो हामी यसमा आबद्ध पनि छैनौँ।
सामाजिक कोषमा हामीले खासै थाहा भएको छैन।
जसका लागि योजना ल्याएको उसैलाई थाहा छैन। 2075 मङ्सिर 11मा सुरु भएको सामाजिक सुरक्षा योजनामा कोषले अनौपचारिक श्रमिकदेखि वैदेशिक रोजगारीमा जाने युवालाई ल्याए पनि श्रमिकलाई सचेत बनाउन सकेको छैन। यही कारण असफल हुने सङ्घारमा रहेको तथ्याङ्कले देखाउँछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा श्याम श्रेष्ठ र सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारको अनौपचारिक क्षेत्रका कामदारलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको छ। यसबारेमा तपाईँलाई थाहा छ?
श्रममा जोडिएका सबै श्रमिकहरूको चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएर उहाँहरूलाई एउटा निवृत्ति भरणको निम्ति निश्चित कोष चाहिँ स्थानीय निकायले उपलब्ध गराउन यो अत्यन्त आवश्यक पनि छ।
जोड्नुपर्छ, तर यत्रोसम्म 28 वर्षसम्म काम गरेको हामीलाई योगदान खै त त्यसको गरे बापत।
यो के हो, यो गरिसकेपछि के हुन्छ भन्ने कुरा पूर्ण रूपले जानकारी दिनुपर्छ अथवा चाहिँ एउटा चाहिँ तपाईँको सचेतना कार्यक्रम जस्तो सञ्चालन गर्नुपर्ने देखिन्छ।
हामीलाई केही जानकारी छैन, अब हामी खेती किसानी गरेर गर्ने मान्छे हो।
सरकारको यो कदम जुन कदम छ एकदमै सराहनीय छ।
रिटायरमेन्ट लाइफ पछाडि पनि समेट्ने भएको कारणले यो चाहिँ एउटा राम्रो सरकारको कदम हो।
डिटेल त गइरहेमा मलाई केही थाहा छैन। खास त्यो एउटा अपाङ्ग गरिब गुरुबा ज्येष्ठ नागरिकको लागि भनेर राखिएको एउटा कार्यक्रम हो।
जम्मा गर्नेले जम्मा गर्न सक्छै सक्दैन, सरकारले दिन सक्छै सक्दैन, त्यो मूलभूत प्रश्न हो।
पहिलाको कुरो थाहा छ, तर अहिलेको नयाँ कुरो चाहिँ हामीलाई केही पनि थाहा छैन।
अधिकार सुरक्षित हुने, उनीहरूको चाहिँ रोजगार सुरक्षित हुने कुरा चाहिँ एकदम सकारात्मक कुरा हो।
नागरिक सुरक्षा कोष भनेर सुनेको, जोडेको विषयमा थाहा छैन।
कर्मचारीहरूको लागि सामाजिक सुरक्षा कोष राम्रो छ।
सामाजिक सुरक्षा कोष आउनु भनेको सबैभन्दा राम्रो विषयवस्तु हो।
हाम्रै श्रम कटाएर लगानी हुन्छ, त्यसमा थोरै राज्यको पनि लगानी भयो भने राम्रो हुने हो नि त।
यसको विषयमा मलाई अलि अनभिज्ञ छु।
जम्मा गरिसके पश्चात चाहिँ हामीले पेन्सनको रूपमा पनि लिन पाउने।
अर्थ र विकास।
नयाँ जहाज थप्न र पुरानै ऋणको सामा र ब्याज तिर्न नसकेर थप ऋण खोजिरहेको नेपाल वायु सेवा निगम अहिले अर्बौं लगानीमा नयाँ केन्द्रीय कार्यालय भवन बनाउन तम्सिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले शनिबार भवन निर्माण स्थलको भूमि पूजन समेत गरे। तर भवनको अहिलेसम्म न नक्सा तयार भएको छ न त आर्थिक स्रोतको जोहो नै।
आर्थिक रूपमा धराशायी बनेको नेपाल वायु सेवा निगम 50 अर्ब रुपियाँ ऋणमा चुर्लुमै डुबेको छ। दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी खरिद गर्न कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋणको सावा ब्याज तिर्न अहिले उसलाई हम्मे हम्मे छ। आन्तरिक उडानका लागि जम्मा एउटा मात्र जहाज छ, त्यही पनि कतिखेर ग्राउन्डेड हुन्छ टुङ्गो हुँदैन। अन्तर्राष्ट्रिय उडानका लागि पर्याप्त जहाज नहुँदा नयाँ गन्तव्य थप्न सकेको छैन भने कुनै प्राविधिक समस्या आइपरे अर्को विकल्प छैन। यति धेरै बग्रेल्ती समस्या समाधान गर्न छाडेर निगम अहिले अरबौं लगानीमा नयाँ भवन बनाउने धाउन्नमा छ।
सन् 2008-9 देखि नेपाल एयरलाइन्सको केन्द्रीय कार्यालय कर्पोरेट भवन बनाउने भनेर सिनामङ्गल स्थित 35 रोपनी क्षेत्रफलमा फैलिएको जग्गामा एउटा योजना तयार गरिएको थियो पहिलेदेखि नै र समयको कालखण्डले धेरै नै समय बितिसकेको छ। त्यो कार्य मूर्त रूपमा हुन सकेको थिएन र अहिले अब यो भवन बनाउनु पर्छ भनेर भवन बनाउने थालनीको सुरुवातको लागि हिजो हामीले भूमि पूजन कार्य सम्पन्न गरेका छौँ।
नयाँ भवन निर्माण गर्ने सपना लिनु त ठिकै हो, तर प्राथमिकता के हो? भवन निर्माण गर्दा हुने अरबौं खर्चले अहिले देखिएका समस्या समाधान गर्न निगमले किन ध्यान दिइरहेको छैन? राजनीतिक हस्तक्षेपले अस्तव्यस्त बन्दै गएको निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङबाट कर्मचारीलाई तलब खुवाइरहेको छ। आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका लागि नयाँ जहाज थप्न ऋणको खोजीमा छ। आर्थिक रूपमा दयनीय अवस्थामा पुगेको निगम अरबौं खर्चेर भवन बनाउने कुरा त गर्छ, तर कसरी बनाउने अझै टुङ्गो लागेको छैन।
अहिले ठुला ठुला जुन भवनहरू या ठुला आयोजनाहरू जुन गरिन्छ, अहिलेको प्र्याक्टिस भनेको सबै पैसा आफै खन्याएर नभइकन अरू सरोकार निकायसँग या लगानी गर्नेहरूसँग मिलेर पनि र आफ्नो पैसा खर्च नगरी पनि, जसलाई हामी बुट सिस्टम भन्न सक्छौँ भन्नको लागि उदाहरणको लागि त्यसरी पनि गर्न सक्छौँ र त्यस्तै खालको कुनै मोडालिटीमा हामी जानेछौँ।
बुट सिस्टम भनेको कुनै एक निजी कम्पनीलाई निर्माण र सञ्चालनका लागि लामो समय लिजमा दिने प्रक्रिया हो। निगम सञ्चय कोष र नागरिक लगानी कोषको ऋणमा चलिरहेकाले अहिले उसँग भएका सबै सम्पत्ति धितो जमानीमा छन्। भवन बनाउने भनिएको 35 रोपनी जग्गा समेत धितोमा छ। ऋण कसरी तिर्ने र टाँट पल्टिन लागेको निगमलाई कसरी बचाउने यो योजना चाहिँ छैन। तर मन्त्री सुदन किराँती नयाँ भवनको भूमि पूजाले निगमको गियर चेन्ज भएको गफ गर्छन्।
भूमिको पूजा गरेर अर्थात् मातृको पूजा गरेर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ आजदेखि निगमको गाडीमा गियर चेन्ज हुनुपर्छ। मलाई लाग्छ आजदेखि गियर चेन्ज भएको छ, यसले अब स्पिड चाहिँ लिन्छ भन्ने मलाई विश्वास छ।
ऋण तिरेर निगमलाई चुस्त बनाउनु पहिलो प्राथमिकता हो, विमान किन्नु दोस्रो प्राथमिकता हो। तर यी सबै काम छाडेर निगम हतार हतार बुट सिस्टममा केन्द्रीय कार्यालय भवन निर्माण गर्न किन कसिएको छ? कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैकल्पिक ऊर्जा प्रवर्धन गर्न के गर्नु पर्ला? ए नीतिमा सहजीकरण, बी लगानी वृद्धि र सी उपभोक्ता सचेतना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीतिमा सहजीकरणमा 46%, बी लगानी वृद्धिमा 26% र सी उपभोक्ता सचेतनामा 28% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
घाटामा गएको नेपाल वायु सेवा निगमले अर्बौं खर्चेर नयाँ भवन बनाउन खोज्नुलाई के भन्ने? ए सुधारमा ध्यानै नभएर, बी कमिसनको खेल र सी आवश्यकता भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल विज्ञापन संघको नवनिर्वाचित कार्यसमितिले खस्केको विज्ञापन बजारलाई पुनः चलायमान बनाउने जनाएको छ। कान्तिपुर मिडिया ग्रुपले आज थापाथली स्थित कार्यालयमा गरेको स्वागत तथा बधाई कार्यक्रममा अध्यक्ष सुदीप थापाले विज्ञापन बजारलाई चलायमान बनाउने प्रतिबद्धता जनाएका हुन्। अध्यक्ष थापाले बजार खस्किँदो अवस्थामा रहेको र त्यसले सञ्चार माध्यमलाई पनि असर गरेकाले बजार चलायमान बनाउनु नै आफ्नो दायित्व भएको बताए।
विज्ञापन बजार अलि तल जाँदाखेरि नेपालको सम्पूर्ण सञ्चार माध्यमहरू त्यो सस्टेन हुनुपर्ने कुराहरू, ती माध्यमहरू चलायमान हुनुपर्ने कुरामा सबैलाई गाह्रो भइरहेकोमा म सम्पूर्ण यो कार्य समितिको तर्फबाट हामी अहिले जो निर्वाचित भएर आएका छौँ, यो बजारलाई हाम्रो यो कार्यकालमा पुनः चलायमान बनाउने।
त्यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले अस्वस्थ प्रतिस्पर्धाले विज्ञापन बजार बिग्रिएको भन्दै गलत अभ्यास अन्त्य गर्न सुझाव दिए। लोकतन्त्रको असल अभ्यासका लागि मिडियाको भूमिका अझै सशक्त हुनुपर्ने उनको भनाइ छ।
मिडिया सँगैसँगै विज्ञापन एजेन्सीको कुरो आउँछ। हामी रहन्छौँ कि रहँदैनौँ भन्ने नै एउटा डिबेटको विषय बन्न आइसकेको छ यो सम्पूर्ण रूपमा हेर्दाखेरि। र मैले जहिले पनि भन्ने गरेको छु, मिडिया भनेको एउटा व्यवसाय मात्र होइन, तपाईँहरूको व्यवसाय एजेन्सी भनेको एउटा व्यवसाय मात्र होइन। यो मिडियाहरू नहुँदो त यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि नआउँदो हो। र आज पनि जुन प्रहारहरू भइरहेछन् हाम्रो व्यवस्थामाथि, म संविधानलाई मान्छु, व्यवस्था मान्छु, इन्डिभिजुअल कसैले जसलाई माने पनि हुन्छ, भइरहेछन्, त्यो पनि यदि मेन स्ट्रिम नहुँदो त अझ अगाडि बढ्थ्यो।
पुस 23मा सम्पन्न आनको 24औं वार्षिक साधारण सभाले सुदीप थापाको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहार राज्यमा मुख्यमन्त्री नीतिश कुमारले पदबाट राजीनामा दिएको केही घण्टाभित्रै पुनः मुख्यमन्त्री पदको शपथ लिएका छन्। जनता दल युनाइटेड जेडीयूका अध्यक्ष समेत रहेका नीतिश कुमारले मुख्यमन्त्रीका रूपमा शपथ ग्रहण गरेको यो नवौं पटक हो। राजनैतिक गठबन्धन परिवर्तन गर्न माहिर मानिएका नीतिश कहिले भारतीय जनता पार्टी बीजेपी त कहिले राष्ट्रिय जनता दल आरजेडीको गठबन्धनमा जाँदै मुख्यमन्त्री बन्दै आएका छन्। आज बिहान राज्यपाललाई राजीनामा बुझाउनु अघिसम्म जेडीयू, आरजेडी र काङ्ग्रेस महागठबन्धनबाट मुख्यमन्त्री रहेका नीतिश साँझ 5 बजेपछि जेडीयू बीजेपी गठबन्धनको मुख्यमन्त्री बनिसकेका थिए। 72 वर्षीय नीतिशले पछिल्ला 11 वर्षमा राजनीतिक गठबन्धन परिवर्तन गरेको यो पाँचौं पटक हो। बीजेपीसँगको गठबन्धनमा नीतिशले सन् 2005मा पहिलो पटक मुख्यमन्त्रीका रूपमा आफ्नो सरकार गठन गरेका थिए। तर एनडीए गठबन्धनले प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदीको नाम अघि सारेपछि असन्तुष्ट बनेका नीतिशले 2013मा बीजेपीसँगको 17 वर्ष लामो सहकार्य तोडे। 2014मा संघीय संसद लोकसभाको निर्वाचनमा एक्लै भिडेको उनको दलले दुई मात्र सिट जितेपछि 2015मा नीतिशले आरजेडी र काङ्ग्रेससँग हात मिलाए र महागठबन्धन गठनमा सहयोगी बने। 2015को विधानसभा निर्वाचनपछि महागठबन्धनबाट मुख्यमन्त्री बनेका नीतिशले 2017मा आफ्नो खेमा परिवर्तन गरे र पुनः बीजेपीसँग हात मिलाउन पुगे। सन् 2022को सेप्टेम्बरमा बीजेपीसँगको गठबन्धन तोड्दै नीतिश महागठबन्धनमा फर्किए। गठबन्धन परिवर्तन गरिरहँदा उनको मुख्यमन्त्री पद भने यसै गरी जोगिरह्यो। पल्टुरामको उपाधि पाउने गरेका नीतिशले कङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेलाई इन्डिया महागठबन्धनको अध्यक्ष बनाइएको र आसन्न लोकसभा निर्वाचनमा आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि नसारिएको रिसमा गठबन्धन तोडेको विश्लेषण गरिएको छ। विकसित हुन् वा अविकसित, किसानका पीडा सबै मुलुकमा समान देखिन्छन्। सबैका लागि खाद्यान्न उब्जाउने किसानले आफ्ना समस्या सुनाउन आन्दोलनकै सहारा लिनुपर्छ। आज हामीले कुरा गर्न खोजेको फ्रान्समा जारी किसान आन्दोलनको हो, जहाँ राजधानी पेरिसमै किसानले कृषि यन्त्रसहित प्रदर्शन गरिरहेका छन्।
दक्षिण पश्चिम फ्रान्समा 2 हप्ता अघि सुरु भएको किसान आन्दोलन अहिले देशव्यापी भएको छ।
आन्दोलन राजधानी पेरिससम्म आइपुगेको छ। शुक्रबार प्रधानमन्त्री गाब्रिएल अतालले कृषिमा प्रयोग हुने डिजेलमा सरकारी सहुलियत कम गर्ने योजना स्थगन गरेपछि किसान आन्दोलित भएका हुन्। किसानहरू कृषि यन्त्रसहित प्रदर्शनमा उत्रिएपछि राजधानीकै सडक अवरुद्ध हुन पुगेको छ। दक्षिण पश्चिम अरिज क्षेत्रमा भएको प्रदर्शनमा त एक किसानसँगै उनकी छोरीको पनि ज्यान गएको छ। युरोपेली सङ्घको ठूलो कृषि उत्पादक देश फ्रान्सका किसानले यसअघि जर्मनी र पोल्यान्डमा भएका किसान आन्दोलनकै स्वरूप पछ्याएका छन्। विश्वव्यापीकरणका कारण प्रतिस्पर्धा बढिरहेका बेला सरकारले सहुलियत कटौती गर्दा चुनौती थपिएको उनीहरूको गुनासो छ। लागत अनुसार बजार मूल्य नपाउनु, हरित मैत्री नियम कडा पारिनु र खुला व्यापार नीतिका कारण सिर्जित समस्यालाई सरकारले सम्बोधन नगरेको पनि उनीहरूको भनाइ छ। किसान आन्दोलनलाई दक्षिणपन्थी विपक्षी नेता मारिन ल पेनले समर्थन गरेकी छन् र फ्रान्सेली सरकार किसानको पक्षमा नरहेको आरोप लगाएकी छन्। त्यसो त फ्रान्समा किसान आन्दोलन भएको यो पहिलो पटक पनि होइन। यसअघि पनि पटक पटक किसान आन्दोलन भएका छन्। सरकारकै निर्णयका कारण युवाहरू कृषिप्रति निरुत्साहित भएको उनीहरूको ठम्याइ छ। व्यवसाय सञ्चालनमा बढेको कठिनाइसँगै सस्तो खाद्य मूल्य र बढ्दो नियमन तथा उचित श्रम मूल्य नपाउनु जस्ता कारण कृषिमा पुस्तान्तरणका लागि समस्या बनेको उनीहरूको अनुभव छ। फ्रान्सको कृषि मन्त्रालयको सन् 2020 को तथ्याङ्क अनुसार 20% किसान मात्रै 40 वर्षभन्दा कम उमेरका छन्।
प्रधानमन्त्री कप क्रिकेटमा आर्मीले कर्णालीलाई 164 रनको फराकिलो अन्तरले हराएको लगायतका खेल समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई 164 रनको फराकिलो अन्तरले पराजित गरेको छ। आर्मीको जितमा कप्तान विनोद भण्डारीले कीर्तिमानी शतक प्रहार गरे। टियु क्रिकेट मैदानमा कर्णालीले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 279 रन बनाएको थियो। आर्मीका ओपनर इमरान शेख 5 रन बनाएर पहिलो ओभरमै बाहिरिए। सन्तोष कार्की 11 र भीम सार्की 25 रनमा आउट भए। विवेक यादव 6 रनमा बाहिरिएपछि आर्मीले 13 ओभरमा 70 रन जोड्दा 4 विकेट गुमाइसकेको थियो। कुशल मल्लले पनि 21 रन मात्र बनाउन सके। छैटौं विकेटका लागि विनोद र वासिर अहमदले 169 रनको बलियो साझेदारी गरे, जुन प्रतियोगिताको इतिहासमै छैटौं विकेटका लागि भएको उच्च साझेदारी हो। यसअघि 2019मा पुलिसका कुशल भुर्तेल र दिलीप नाथले कर्णाली विरुद्ध नै 139 रनको साझेदारी गरेका थिए। विनोद 100 रनमा अभिजित रहे। जारी सिजनको दोस्रो शतक प्रहार गरेका विनोदको समग्रमा प्रधानमन्त्री कपमा यो तेस्रो शतक हो। उनी प्रधानमन्त्री कपमा 3 शतक प्रहार गर्ने पहिलो खेलाडी हुन्। बासिर शतकबाट 2 रनले चुके। उनी 98 रनमा अभिजित रहेका थिए। कर्णालीका दिपेन्द्र रावतले 2 विकेट लिए। जवाफमा कर्णाली 29 ओभरमा 115 रन बनाउँदा अल आउट भयो। कप्तान रविन्द्र शाही र निश्चल रावल 12-12 रनमा आउट भए। हिमांशु शाहीले सर्वाधिक 19 रन जोडे। विपिन शाही 14, दिपेन्द्र रावत 12 र दिवान पुन 14 रनमा बाहिरे। आर्मीका कुशल मल्ल र विवेकले 3-3 विकेट लिए। जितसँगै आर्मीले 7 खेलमा 5 जितसहित 10 अङ्क जोडेको छ। ऊ तालिकाको चौथो स्थानमा छ। यस जितले आर्मीको फाइनल पुग्ने सम्भावना कायमै छ। पराजित कर्णाली 8 खेलमा 4 अङ्कसहित 7औं स्थानमा छ। उसको फाइनल पुग्ने सम्भावना यसअघि नै समाप्त भइसकेको थियो। प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत मूलपानीमा भएको खेलमा मधेस प्रदेशले लुम्बिनीमाथि 9 रनको रोमाञ्चक जित हात पार्यो। मधेसका प्रदीप पासवान एक्लैले 6 विकेट लिए। प्रज्वल थापाले अर्धशतक बनाए पनि लुम्बिनीको जितका लागि पर्याप्त भएन। मैदान चिसो भएपछि ढिलो सुरु भएको खेल 42 ओभरमा झारिएको थियो। लुम्बिनीले टस जितेर फिल्डिङ गर्ने निर्णय लिएपछि पहिले ब्याटिङ गरेको मधेसले 41 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 169 रन बनाएको थियो। ओपनर हरिशंकर शाहलाई मोहम्मद हुसैनले 1 रनमै क्याच आउट गरे। दोस्रो विकेटका लागि अनिल शाहले मयन यादवसँग 43 रनको साझेदारी गरे। अनिल 16 रनमा आउट भए भने मयनले 22 रन जोडे। पवन सराफले 26 रन बनाउँदा अरनीको यादवले सर्वाधिक 38 रनको योगदान दिए। अभिषेक तिवारीले 26 रन थपे। वीर मगरले 4 र अभिषेक गौतमले 3 विकेट लिए। जवाफमा लुम्बिनी 40 ओभर 5 बलमा 160 रनमा अल आउट भयो। प्रज्वल थापाले अर्धशतक प्रहार गरे पनि अन्य ब्याटरले साथ दिएनन्। विराट भण्डारी 1 र कप्तान थापा 6 रनमा पासवानको शिकार भए। मोहम्मद हुसेन 2 र कृष्ण कार्की 4 रनमा पवेलियन फर्किए। दिलसाद अलीले 22 रन जोड्दा प्रज्वलले 62 रनको इनिङ्स खेले। 39औं ओभरमा अभिषेक तिवारीले प्रज्वललाई आउट गर्दै मधेसलाई खेलमा फर्काएका थिए। अर्को ओभरमा रूपेश सिंहले 26 रन बनाएका अभिषेक गौतमलाई बोल्ड गरेपछि लुम्बिनी दबावमा आएको थियो। पासवानले 9 ओभरमा 30 रन खर्चिएर 6 विकेट लिएका हुन्। यो सँगै मधेसले 9 खेलमा 6मा जित र 3मा हार बेहोर्दै 12 अङ्कका साथ लिग टुङ्ग्याएको छ। हाल मधेस तालिकाको दोस्रो स्थानमा छ। अन्य टोलीको नतिजाले मधेसको शीर्ष 4मा रहने नरहने निर्धारण गर्नेछ। 8औं स्थानमा रहेको लुम्बिनीको भने 7 खेलमा यो छैटौं हार हो। विभागीय त्रिभुवन आर्मी क्लब साबिक विजेता सङ्कटालाई 3-0 गोलले पराजित गर्दै आहारारा गोल्ड कपको सेमी फाइनल प्रवेश गरेको छ। आर्मीका लागि दिनेश हेमजनले 2 गोल गरे। पोखरा रङ्गशालामा आज भएको क्वार्टर फाइनलमा आर्मीले पहिलो हाफमा 1-0 गोलको अग्रता लिएको थियो। 45औं मिनेटमा कप्तान भरत खवासको क्रसमा जिलेस्पी जङकार्कीले हेड मार्फत सुन्दर गोल गरेका थिए। 49औं मिनेटमा दिनेश हेमजनको प्रहारलाई रोक्ने क्रममा सङ्कटाका कुलदीप कार्कीले ह्यान्ड गरेपछि आर्मीले पेनाल्टी पायो। हेमजनले पेनाल्टीमा गोल गरेपछि आर्मीले 2-0 को दूरी बनायो। 76औं मिनेटमा जिलेस्पीको असिस्टमा हेमजनले व्यक्तिगत दोस्रो गोल गरेपछि सङ्कटा खेलमा फर्किन सकेन। सङ्कटा अन्जन विष्ट, आयुष घलान, सुरज्यू ठकुरी लगायतका खेलाडी सहित मैदान उत्रिएको थियो। आर्मीले अब सेमिफाइनलमा माघ 18 गते चर्च बोइज र एपीएफ बीचको खेलको विजेतासँग खेल्नेछ। सेमिफाइनल प्रवेशका लागि चर्च बोइज र एपीएफ बीच माघ 16 गते प्रतिस्पर्धा हुनेछ। भोलि जाउला खेल र मनाङ मर्स्याङदी क्लब आम्ने सामने हुनेछन्। अस्ट्रेलिया जारी एएफसी एसियन कपको क्वार्टर फाइनल प्रवेश गर्ने पहिलो टोली बनेको छ। अन्तिम 16मा अस्ट्रेलियाले इन्डोनेसियामाथि 4-0 गोलको सहज जित हात पारेको हो। कतारको ज्यासिम बिन हमाद स्टेडियममा आज साँझ भएको खेलमा अस्ट्रेलियाले आत्मघाती गोल मार्फत अग्रता लिएको थियो। 12 मिनेटमा ज्याक्सन अर्भाइनको प्रहार इन्डोनेसियाका एल्कान बागोटीसँग डिफ्लेक्ट हुँदै गोलमा परिणत भएको हो। 45औं मिनेटमा मार्टिन बोयलले अग्रता दोब्बर बनाए। उनका लागि गेथिन जोन्सले उत्कृष्ट क्रस उपलब्ध गराएका थिए। 79औं मिनेटमा क्रेग गुडविनले टिमका लागि तेस्रो गोल थपे। इन्जुरी समयमा हेरी सटरको गोलसँगै अस्ट्रेलिया अन्तिम 8मा स्थान बनाउन सफल भयो। सन् 2015को च्याम्पियन अस्ट्रेलियाभन्दा फिफा वरीयतामा 121 स्थान तल रहेको इन्डोनेसियाले गोलका केही प्रयास गरेको थियो तर सफल भएन। इजरायल हमास युद्धका कारण प्यालेस्टाइनको गाजा क्षेत्र यति बेला आक्रान्त छ। हजारौं प्यालेस्टाइनीले ज्यान गुमाइसक्दा कैयौं विस्थापित छन्। तर प्यालेस्टाइनको फुटबल टोलीले भने विश्व शान्तिको कामना गर्दै फुटबल खेलिरहेको छ। कडा प्रतिस्पर्धा भइरहेको प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्यालेस्टाइनले सोमबार घरेलु टोली कतारसँग खेल्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।